सानेपामा सुरु भयो नेपाल खनाल पक्षका सांसदहरूको भेला। प्रचण्डले एमाले भित्रका अन्तर्विरोधीलाई प्रयोग गरेर एमालेलाई तहस नहस पारिदिए ईश्वर पोखरेल। बालुवाटार हिँडेका माधव झलनाथ पक्षका सांसदहरू बाटैबाट फिर्ता। ओलीले बोलाएको संसदीय दलको बैठकमा नजाने नेपाल खनालको निष्कर्ष। मैले प्रधानमन्त्री ओलीमाथि 19 पन्ने दस्तावेजको बम हाने, उनले संसदमाथि नै हानिदिए पुष्पकमल दाहाल प्रचण्ड। र प्रधानमन्त्री केपी शर्मा ओलीले माधव पक्षका नेताहरूलाई कारबाही, को को परे त कारबाहीमा? अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीभित्र विभिन्न कारणले सिर्जना भएका अन्तर्विरोधमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कारण वर्तमान स्थिति उत्पन्न भएको आरोप लगाएका छन्। पार्टी अध्यक्ष एवं महासचिवले भेला नगर्न दिएको निर्देशन विपरीत वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव कुमार नेपाल पक्षले राष्ट्रिय कार्यकर्ताको भेला आयोजना गरेको सन्दर्भमा उनले यस्तो टिप्पणी गरेका छन्। अन्तर्विरोधमा खेलेर ढाड टेकेर टाउकोमा हान्न अभ्यासरत प्रचण्डले एमाले भित्रका अन्तर्विरोधीलाई प्रयोग गरेको उनले दावी गरेका छन्। एमालेमा अहिले उत्पन्न परिस्थितिको बीजारोपण, कम्युनिस्ट आन्दोलन तथा वर्तमान समस्याको समाधानका बारेमा महासचिव पोखरेलसँग गरिएको कुराकानीले यस्तो बताएका हुन्। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादीहरूले आफूमाथि हमला गरेको बताएका छन्। सिन्धुलीमा नेता कार्यकर्तासँगको भेटमा प्रचण्डले विभेद राजनैतिक प्रतिशोध साथेर आफूमाथि हमला भएको बताएका छन्। प्रगतिशील संविधान जारी रहेको गरेको र स्थायी नियतहको चुनाव गराएको तथा पार्टी एकता गरेको रिस प्रतिक्रियावादीहरूले आफूमाथि रिस पोखेको प्रचण्डले बताएका छन्। आफू देश जनताको पक्षमा उभिएकाले देश विरोधी प्रतिक्रियावादीहरू आफूमाथि जाइलाएको उनले बताएका छन्। पार्टी एकता बचाउनका लागि आफू निरन्तर झुकेको तर प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण अहिलेको परिस्थिति उत्पन्न भएको उनले बताएका छन्। उनले ओलीकै हटहटका कारण अहिलेको अवस्थामा कम्युनिस्ट आन्दोलन पुगेको बताएका छन्। प्रचण्डले भने केपी शर्मा ओली चाहिँ महाठग रहेछन् के हेर्नुहोस्, राजनीतिमा अलिअलि जालजेल त हुन्छ, हेर्नुहोस् उनले एउटा पनि सम्झौता पालना गरेनन्। पार्टी एकता हामीले गरियो, फुट्ला कि भनेर थरथर काम्ने पनि हामी नै भयौँ उनले बताएका छन्। ओलीले कुटिल चाल चालेको भन्दै प्रचण्डले आफूहरूलाई बुझ्न समय लागेको बताएका छन्। उनले भने केपीको एउटै रणनीति छ, त्यो भनेको माओवादीले स्थापित गरेको संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र समानुपातिकलाई सिद्ध्याउने हो उनले बताएका छन्। ओलीले एकमात्र दाउ आफूलाई सिद्ध्याउने र कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने रहेको प्रचण्डले आरोप लगाएका छन्। त्यसैका कारण आफूले 19 पत्रे आरोपपत्र तयार गरेको पनि प्रचण्डले बताएका छन्। उनले भने उसको दाउ भनेको मलाई सिद्ध्याउने बाहेक केही देख्दिन, त्यसैले मैले बाध्य भएर 19 पन्ने दस्तावेज बम हानेको हो। ओली विरुद्ध मोर्चा रहेर आफूहरूले मुख्य लडाईँ जितेको पनि दावी गरेका छन्। उनले भने मुख्य लडाईँ त हामीले जित्यौँ, हेर्नु संसद पुनर्स्थापना भयो, तर सर्वोच्चले अर्को फैसला गर्दै जन्मिएको बच्चा आमाकै पेटमा हालिदिने फैसला गर्यो, त्यो फैसला सही छैन भनेर हामी पुनरावलोकनका लागि जाँदैछौँ, तयारी अन्तिम चरणमा पुगेको छ पुष्पकमल दाहाल प्रचण्डले भने। मैले 19 पन्ने दस्तावेजको बम प्रधानमन्त्री ओलीलाई हाने, उनले संसदमाथि नै हानिदिए भन्दै उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको पार्टीमा नेकपा एमाले संसदीय दलको बैठकमा भाग लिन बालुवाटार हिँडेका माधव नेपाल पक्षका सांसदहरू बाटीबाट फर्किएका छन्। सो पक्षका सांसदहरू ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा भेला भएर बालुवाटार हिँडेका थिए, तर उनीहरू पुनः हेरिटेज गार्डनमै फर्किएका छन्। हामी बालुवाटार जान हिँडेका थियौँ, बाटोमै यताबाट फोन आयो अनि संसद सिंहदरबारबाटै फर्कियौँ, सांसद लक्ष्मी चौधरीले बताएकी छिन्। कमरेडहरूले आउन भनेपछि फर्केका हौँ। हेरिटेज गार्डनमा फर्किएर उनीहरूले शीर्ष नेतासँग छलफलमा बसिसकेका छन्। उता बालुवाटारमा बोलाएको बैठक अझै सुरु हुन सकेको छैन। सांसदहरू बालुवाटार प्रवेश गर्ने क्रम जारी रहेको बालुवाटारबाट जानकारी आएको छ। दर्शकबिन, यता नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र झलनाथ खनाल पक्षका सांसदहरूको बैठक सुरु भएको छ। ललितपुरको सानेपा हाइट स्थित हेरिटेज होटलमा नेपाल खनाल पक्षका सांसदहरूको भेला केही बेर अघि सुरु भएको हो। त्यस्तै आज नै नेपाल एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली पक्षको भेला संसदीय दलको बैठक बोलाएका छन् भने त्यस्तै काउन्टर स्वरूप नेपाल खनालले आफू निकटका सांसदहरूको भेला बोलाएका छन्। संसदीय दलका नेता समेत रहेका ओलीले पार्टीमा आफू खुसी निर्णय गरेको भन्दै त्यसबारे छलफल गर्नका लागि सांसदहरूलाई भेला बोलाएका छन्। सांसदहरूले र सांसदहरूको सल्लाह अनुसार माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाही गर्ने तयारी थालेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले गुट भेला गर्नेलाई आज कारबाही गर्ने तयारी थालेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा अराजकता, अनुशासनहीनता र उच्छृङ्खलतालाई छुट नभएको उनले बताएका छन्। विधि विधान विपरीत हिँड्न खोज्नेलाई कारबाही गर्ने चेतावनी प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्। पार्टीका वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र झलनाथ खनाल पक्षले हिजो र आज राष्ट्रिय कार्यकर्ता भेला बोलाएको थियो। ओलीले 28 फागुनमा एकलौटी रूपमा आफ्ना पक्षका नेताहरूको जिम्मेवारी खोज्ने, केन्द्रीय कमिटिमा नेताहरू थप्ने लगायत निर्णय गरेको भन्दै नेपाल र खनाल पक्ष आक्रोशित देखिरहेको छ। उनीहरूले मंगलबार ओलीले आयोजना गरेको चियापान कार्यक्रममा बहिष्कार गरेका छन् भने आज समेत प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाएकोमा उनीहरू नजाने बताएका छन्। ओलीले नेपाल र खनाल पक्षका नेतातर्फ संकेत गर्दै एमालेमा बसेर अराजकता मचाउने छुट अब कसैलाई नभएको पनि चेतावनी दिएका छन्। जंगलको राज चलाउने अनि विधि पद्धतिका कुरा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमारतर्फ लक्ष्य गर्दै आक्रोशित हुँदै भनेका छन्। लोकतान्त्रिक मूल्य मान्यता, पद्धति, विधि, नियम कानुन, देशको संविधान केहीको पनि कुनै मतलब छैन। अहंकार स्वेच्छाचारी अब पार्टी 2075 जेठ 3 भन्दा अगाडिको स्थितिमा फर्कियो भनेपछि पनि केही मानिसहरू छुट्टै भेला छुट्टै बैठक गरिरहेका छन्, न्यु खोजिरहेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। अब मैले यिनीहरूलाई छाड्नेवाला छैन, आज ठुलै निर्णय ल्याउँछु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताइसकेका छन्। ओलीले भने 7 गते फेरि केन्द्रीय कमिटिको बैठक बोलाइएको छ, त्यसमा पनि नआए कुनै पनि हालतमा उनीहरूलाई माफी गर्ने छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्ड बीच निकै नै राजनीतिक ठुलो द्वन्द्व चर्किँदै आएको छ। यसमा भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ नभई एमालेकै अर्का नेता माधव कुमार नेपालले भने पुष्पकमल दाहाल प्रचण्डलाई साथ दिँदै आएका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संसदीय दलको बैठकमा गौतम पनि नजाने भएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा एकता अभियान चलाइरहेका नेता वामदेव गौतम प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संसदीय दलको बैठकमा नजाने बताएका छन्। गौतम पत्नी तुलसा थापा भने बैठकमा सहभागी हुने बताएकी छिन्। बैठकमा आउन प्रमुख सचेतक विशाल भट्टराईले फोन गरेको र आफू बैठकमा नआउने जवाब गौतमले दिएको एकता अभियानका सचिव बाबुराम थापाले जानकारी दिएका छन्। पार्टी विभाजनतर्फ उन्मुख भएको बेला गौतमले भने दुवै समूहलाई मिलाउने भन्दै एकता अभियान चलाइरहेका छन्। गौतम राष्ट्रिय सभा सदस्य हुन्। गौतम पत्नी तुलसा भने एमाले पुनर्स्थापनापछि अध्यक्ष केपी ओलीले बोलाएका बैठकमा सहभागी हुने गरेकी छिन्। गौतम पत्नी तुलसा थापा भने प्रतिनिधि सभा समानुपातिक सांसद हुन्। उनी भने आफू बैठकमा सहभागी हुन बालुवाटार गइरहेको जानकारी दिएकी छिन्। प्रधानमन्त्री ओलीले बोलाएको संसदीय दलको बैठकमा नेकपा एमालेको खनाल नेपाल समूह भने सहभागी नहुने यसभन्दा पहिले जानकारी दिएको छ। उसले पनि बालुवाटारमा संसदीय दलको बैठक अघि आफ्ना सांसदहरूलाई बोलाएर छलफल गरिरहेको छ।